रवि लामिछानेले इलाम पुगेर गरे यस्तो ठोकुवा, हल्लियो ओली प्रचण्ड को मुटु, गगनमाथि थपियो अर्को चिन्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू इमानको एउटा सम्पत्ति बोकेर हिँडिरहेको बताएका छन्। इलाम 2 का उम्मेद्वार मिलन लिम्बुलाई भोट माग्दै माङसेम्बुङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै बेइमानहरूको बीचमा इमान्दारिताको प्रमाणपत्र देखाउँदै हिँड्न आवश्यक नभएको बताएका छन्। उनले आज भने, आज हामीले देशभरको सरकारी जमिन हडपेर गैरकानुनी रूपमा धन्दा गरेका ठाउँलाई सबै ठाउँमा सिल गर्नका लागि हामीले परिपत्र जारी गरेका छौँ। तर भोलिपल्ट समाचारमा के आउँछ मलाई थाहा छैन। सानो माछा होस् ठुलो माछा होस्, पक्रिन्छ पक्रिन्छ। वर्षौंको धुलो टकटक्याउन समय लाग्छ, तर हामीलाई त्यति समय लाग्दैन जति तपाईहरूले सोच्नु भएको छ। हामीले सरकारमा किन गएका छौँ भन्ने स्पष्ट थाहा छ। अर्बौं अर्बौंको भ्रष्टाचारको फाइललाई एकातिर लुकाएर यी